त्यो बेला उठाएर लखाटे भए यो समस्या हल हुन्थ्यो, यो मान्छेहरू नि बिग्रिँदैन थियो।
ए।
बाख्रा बस्तुलाई त एउटा खोर बनाएर राखिदिनु पर्छ, हामी त मान्छे हो होइन, त्यो बुझिदिनु पर्यो।
उहुँ। हो।
सुकुम्बासीको एउटा र्याली काठमाडौँ छिर्यो नि, हो त्यही बेला बसेको।
ए अँ।
पुलिसहरू अचानक 8 बजे राति आउँदा सबैजना तर्सेको, सानो सानो बच्चाहरू पनि रुन थालेको।
ओहो! पुलिस टन्नै आए?
5वटा भ्यान आएको थियो।
खालि यो केही छैन, यहाँ त बल्ल निकाल्दै त्योभन्दा पहिला त।
उहाँहरूसँग सोद्धाखेरि के को लागि आउनु भएको सर, यसरी हामी त डरायो भनेर भन्दाखेरि बच्चाहरू डरायो देखेर सबै बच्चाहरू सानो सानो रुन थालेको थियो।
उहुँ।
पुलिस आयो, डोजर आयो भनेर बच्चाहरू त आत्तिन्छ नि, हामी ठुलो त आत्तिसकेको थियो। हामीलाई त धेरै डर लागिरहेछ, सानो सानो बच्चाहरू छ, अब कहाँ लिएर जाने, 2 दिनमा कसरी कोठा खोज्ने, कहाँ बस्ने होइन, त्यो भइरहेछ।
उहुँ। शुभ नाम चाहिँ हजुरको?
मेरो सुकु तेम्बा शेर्पा।
ए, कति समयदेखि बस्नुभएको छ यहाँ?
म चाहिँ यहाँ बसेको चाहिँ खास चाहिँ यहीँ आएको चाहिँ 50 साल 51 सालमा यहाँ तारको भाराहरू यो ऊ छ, यो तपाईँको यो पिलरहरू छ, तार ठेकदारले एउटा तार भारे त्यहाँदेखि रेखदेख गर्दै बसेको।
उहुँ। ए।
खास बसेको चाहिँ मलाई यहाँ ल्याएर छोडेको चाहिँ 52 सालमा, 51-52मा हो।
ए, कहाँदेखि आउनुभएको त्यति बेला?
म चाहिँ पहिला गुजेश्वरीमा थिएँ, बालिकामा, यहाँ गुजेश्वरी स्कुलमा।
उहुँ।
त्यहाँबाट आएर फेरि यहाँ राणाहरूको मन्दिरमा अनि यहाँनिर चाहिँ के रहेछ भने युएन पार्कको कुरो रहेछ, बुझ्नु।
उहुँ।
युएन पार्कको कुरो भएपछि चाहिँ यहाँनिर चाहिँ बिरुवा रोप्ने वारिपारि युएन पार्कको ऊ बन्यो रहेछ। यहाँ त बगार थियो, जङ्गल थियो खालि, घर बने दुई तिनवटा छाब्रो यहाँ थियो।
खाली थियो, कुनै घर थिएनन्?
त्यो छाब्रो एउटा यहाँ ऊ वहाँ सारेछ, एउटा उता बङ्सीघाटतिर गएको छ।
ए। ए।
अनि त्यो बेला चाहिँ त्यो छाब्रोले सारे।
कति सालको कुरा अङ्कल?
यो चाहिँ तपाईँको 52-53 सालकै हो, 53 साल।
ए, पुरै खाली थियो है अङ्कल यहाँ?
खालि यो केही छैन, यहाँ त बल्ल निकाल्थ्यो त्योभन्दा पहिला त।
ए अँ।
अनि त्यहाँबाट त्यो सारेपछि अनि 52 सालमा तपाईँको ठ्याक्कै यहाँ बिरुवा रोप्नेलाई रेडी बनायो। यहाँ त डोजर लगाएर बाहिरबाट त्यो बल्लमा गऱ्याङ थियो नि, युएन पार्कले तपाईँको ऊ माटो लिएर समायो।
उहुँ। उहुँ। उहुँ।
समाएपछि बल्ल 52 सालमा शिलान्यास गरेपछि बल्ल बिरुवा रोप्नु सुरु भयो। अनि त्यहाँबाट चाहिँ अलिक राम्रो भयो यहाँ। अनि बिरुवा रोप्दै गएँ मलाई।
ए, अब
अनि यहाँनिर एउटा छाप्रो बनाइदियो, ल तिमी त्यहीँ सुत है भन्यो, होस् भन्यो।
ए। ए, त्यहाँदेखि सुत्नुभयो?
अनि तलब पनि तपाईँको 450 रुपियाँ दिन्थ्यो।
ए, घर चाहिँ कहाँ थियो गाउँको पहिलेको?
मेरो सोलुखुम्बु हो, हजुर सोलु हो।
सोलुखुम्बु हो? ए, पछि कसरी थपिए अरू चाहिँ मान्छेहरू?
अरू यहाँ हामी त 3जना मात्रै छौँ हजुर, यहाँ कोही छैन।
ए।
हाम्रो त्यो पहिला बसेको एरियामा त कोही पनि राखे नै छैन, बस्नु नि दिएन होइन।
ए।
अब उनीहरू त पछि आएर 63-64 सालमा आएको थियो, उनीहरू पछि आएको हुन्।
ए, पछि आएको हुन्? माओवादी द्वन्द्वकाल सकिएपछि आएका हुन्?
अनि सकेपछि पछि तपाईँको जो त्यो पूर्व पश्चिम सुकुम्बासीको एउटा र्याली काठमाडौँ छिर्यो नि, हो त्यही बेला बसेको।
ए अँ। ए, र्याली आयो?
र्याली आयो, त्यहाँबाट तपाईँको त्यो र्याली चाहिँ कोही जिल्लाको र्याली त फर्केर नि गयो, कोही चाहिँ त्यो उसमा मण्डलामा त्यहाँ बस्यो।
हजुर। अँ।
बसेपछि के गरे भने त्यहाँहरू प्रहरीहरूले के गर्यो भन्यो भने यिनीहरूलाई लो कहाँ राख्ने, अब यो यहाँ बसेर भएन, यिनीहरूलाई खाली ठाउँ खोजेर उनीहरूको माग नपुरो भएसम्म चाहिँ कहाँ राख्ने, लगेर राख्ने भनेपछि तपाईँको ठ्याक्कै कहीँ कोही कहाँ पुऱ्यायो, कहीँ को पुरा 42वटा साइकल र्याली आएको थियो नि बाहिरबाट नि, 42वटा साइकल चाहिँ।
उहुँ। ए अँ।
अनि यहाँ बिचको अब पुलिसहरूले के गर्यो भने ल त्यहाँ तल अखाडामा लागेछ, त्यो हाम्रो अखाडा छ नि, त्यहाँ लागेपछि त्यहाँ के कुरो मिलेन।
अँ। अँ। उहुँ।
अनि ल्याएर ठ्याक्क बेलुका अब शाम परेपछि त यहाँ ल्याएर हाम्रो तारबारभित्र युनियन पार्कभित्र ठ्याक्क छोडिदियो।
उहुँ। पुलिसले छोडेको? कति सालको अङ्कल कुरा?
ल्यायो त्यही 63-64को हो, 64को भनौँ न।
ए हजुर।
पुलिसले छोड्यो होइन, बिचरा पुलिसले नि अब कहाँ राख्ने, त्यो मान्छेहरू बाहिरबाट आएछन् होइन, अब उनीहरू माग गर्नु आएछ।
राख्नु। हो।
खै मलाई पनि थाहा छैन, म त पढे लेखेको पनि छैन, मलाई थाहा पनि छैन। तर अरू अरू माइकिङहरू केही गर्नुभएको छैन।
माइकिङ गर्यो? माइकिङ?
हिजो पुलिसहरू अचानक 8 बजे राति आउँदा सबैजना तर्सेको, सानो सानो बच्चाहरू पनि रुन थालेको।
पुलिसहरू आए? ओहो! पुलिस टन्नै आए?
5वटा भ्यान आएको थियो।
ओहो, लु हेर त है, त्यस्तो अचम्म।
न।
8 बजे राति।
हजुर।
अनि हजुरलाई के के सोधे त, केही सोधे कि?
हामीहरूसँग उहाँहरूसँग सोद्धाखेरि के को लागि आउनु भएको सर, यसरी हामी त डरायो भनेर भन्दाखेरि बच्चाहरू डरायो देखेर सबै बच्चाहरू सानो सानो रुन थालेको थियो। पुलिस आयो, डोजर आयो भनेर बच्चाहरू त आत्तिन्छ नि, हामी ठुलो त आत्तिसकेको थियो बच्चा त होइन। भन्दाखेरि तपाईँहरू नडराउनुहोस्, हामी त्यस्तो केहीको लागि आएको होइन, भत्काउनको लागि, हामी नयाँ मान्छे खोज्न आएको रे, यता कतै लुकेको छ कि के भएको छ हामी छानबिन गर्न भनेर घर घरमा छिरेर उहाँ सरहरूले चाहिँ हेर्नु।